नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, दिनभरका मुख्य समाचार सुरु गरौँ। मुख्य मुख्य खबरका शीर्षकहरूबाट। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा विभिन्न देशका लागि राजदूत नियुक्त। सांसदलाई मास्क प्रयोग गर्न सभामुख अग्नि सापकोटाको आग्रह। सरकारले नेपाललाई सैन्य गठबन्धनमा लान खोजेको एमालेको आशंका। मंकीपक्स भारतमा पनि देखिएको तर सरकार भने निन्द्रामै रहेको एमाले नेता योगेश भट्टराईको आरोप। विराटनगर जुटमिल फेरि सञ्चालन गरिने उद्योग मन्त्री दिलेन्द्र प्रसाद बडुको दावी। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड साउन 21 गते जापान जाने। सडकमा कालोपत्रे आफूहरूको भाग्यमै नभएको माओवादी सांसद गजेन्द्र बहादुर महतोको भनाई। 5 करोड घुस आरोपमा जवाफ दिन डाक्टर चौरासियालाई स्वास्थ्य राज्य मन्त्रीले बोलाए। नेपालमा पूर्वदेखि पश्चिमसम्म जोखिमै जोखिम, प्रकोप न्यूनीकरणका उपकरणमा सरकारले लगानी गर्नुपर्ने दावी। निर्मला पन्तको बलात्कारपछि हत्या भएको 4 वर्ष पुग्यो, दोषी भने अझै पत्ता लाउन सकिएन। 4 कम्युनिस्ट पार्टीद्वारा आन्दोलनको घोषणा। टिकटक बनाउने क्रममा चिप्लिएर कुपिण्डे तालमा एकजना बेपत्ता। विराटनगरका मेयर नागेश कोइरालाको सम्पत्ति 3 करोड 30 लाख रुपैयाँ, गाडी र 80 तोला सुन। सामाजिक सञ्जालमा ट्रोल बनेपछि फिल्म खेल्ने योजनाबाट पछि हटे वनमन्त्री। मदिरा प्रतिबन्धित गुजरातमा विषाक्त रक्सी पिउँदा 26 जनाको मृत्यु। र सामूहिक बलात्कारको आरोपमा करातेका 2 प्रशिक्षक पक्राउ। राष्ट्रपति विद्यादेवी भण्डारीले डाक्टर शर्मिला पराजुली ढकाललाई स्पेनका लागि नेपालको आवासीय राजदूत पदमा नियुक्ति गर्नुभएको छ। राष्ट्रपति भण्डारीले नेपालको संविधानको धारा 282 को उपधारा 1 बमोजिम नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा पराजुलीलाई राजदूतमा नियुक्ति गर्नुभएको हो। यस्तै मिलनराज तुलाधर रुसी महासंघका लागि नेपालको आवासीय राजदूत, प्राध्यापक डाक्टर राम स्वार्थ राय डेनमार्कका लागि नेपालको आवासीय राजदूतमा नियुक्ति हुनुभएको छ भने भारतका लागि नेपालको आवासीय राजदूतमा डाक्टर शंकर प्रसाद शर्मालाई भुटानका लागि समेत गैर आवासीय नेपाली राजदूतमा नियुक्ति गरिएको छ। सभामुख अग्नि सापकोटाले सांसदहरूलाई अनिवार्य मास्क लगाउन आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा सभामुखले कोरोना भाइरसको संक्रमण पुनः बढ्दै गएकाले अनिवार्य मास्क प्रयोग गर्न सांसदहरूलाई आग्रह गर्नुभएको हो। बैठकमा सभामुख सापकोटाले भन्नुभयो, कोभिड-19 को संक्रमण दर बढ्दै गइरहेको माननीय सांसदहरूलाई विदितै छ। तदर्थ संसदका बैठकमा उपस्थित हुँदा आवश्यक सतर्कता अपनाउन र मास्क प्रयोग गर्नुहुन म आग्रह गर्छु, उहाँले भन्नुभयो। सांसदहरूलाई मास्क लगाउन आग्रह गर्दा गर्दै सभामुख आफैले भने मास्क लगाउनु भएको थिएन। संसद बैठक सुरु हुनुभन्दा अगाडि उहाँले मास्क लगाउनु भएको थियो। राष्ट्रिय गान बजिसकेपछि भने उहाँले मास्क खोलेर बैठक सञ्चालन गर्नुभएको थियो। राष्ट्रिय सभामा उत्पन्न भएको तथ्याङ्क विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न गृहमन्त्री बालकृष्ण खाँडलाई अनुमति दिएपछि मात्रै मास्क प्रयोग गर्नुभएको थियो। नेपालमा सोमबार मात्रै 568 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। हालसम्म सक्रिय संक्रमितको संख्या 3534 जनामा संक्रमण भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारले नेपाललाई सैन्य गठबन्धनमा लान खोजेको आरोप लगाएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै एमाले सांसद खगराज अधिकारीले भन्नुभयो, एसपीपीमा नेपाल सहभागी नहुने भन्ने मन्त्री परिषदबाट निर्णय गरेको भन्ने सुनियो। परराष्ट्र मन्त्रालयले अध्ययन गर्दैछ अरे। शान्ति सम्झौता गरेर तिनै विषयवस्तु समेटेर नेपाललाई सैन्य गठबन्धनमा लगिँदैछ। के यो संविधान विरोधी होइन? उहाँले नेपाल प्रहरी र सशस्त्र प्रहरीको बढुवा परिवारवाद हाबी भएको आरोप लगाउनुभयो। उहाँले मूल्यवृद्धिले जनतालाई जीवनयापनमा समेत दौदौ पारेको बेलामा सरकार मौन रहेको टिप्पणी समेत गर्नुभयो।
मंकीपक्सको संक्रमणबाट बच्नका लागि पूर्व तयारी नगरेको भन्दै प्रमुख प्रतिपक्षी नेकपा एमाले सरकारको ध्यान आकर्षण गराएको छ। प्रतिनिधि सभाको मंगलबार बसेको बैठकमा एमाले सांसद योगेश भट्टराईले मंकीपक्सले सम्पन्न देशहरूलाई समेत हाइयल बनाएको बताउनु भएको छ। हालसम्म विश्वमा 18,194 जना संक्रमित भएको र 5 जनाको मृत्यु भएपछि विश्व स्वास्थ्य संगठनले विश्वव्यापी स्वास्थ्य आपतकाल घोषणा गरेको उहाँले सुनाउनुभयो। भारतमा समेत 4वटा केस देखिएको भन्दै उहाँले भन्नुभयो, नेपालमा भयावह अवस्थाबाट टाढा नरहेको बताउनुभयो। सीमा नाकामा कडाई तथा चेक जाँच गर्ने, आम जनतालाई सचेत गराउने जस्ता कदम चाल्नुपर्ने भन्दै एमाले सचिव भट्टराईले भन्नुभयो, तर नेपाल सरकार मौन बसेको छ, सरकार निन्द्राको अवस्थामा छ, उहाँको आरोप छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले विराटनगर रानीमा रहेको विराटनगर जुटमिल फेरि सञ्चालन गर्ने बताउनु भएको छ। विराटनगर विमानस्थलमा मंगलबार सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले विराटनगर जुटमिल सञ्चालन गर्ने सम्बन्धमा निजी क्षेत्रका उद्यमी एवं व्यापारीसँग आवश्यक छलफल गरी सञ्चालनको विधि तयार गर्ने जानकारी दिनुभयो। मन्त्री बडुले देशमा रहेको उद्योग जनकपुर चुरोट कारखाना, हेटौँडा कपडा उद्योग लगायतलाई के कसरी सञ्चालन गर्ने भन्ने सम्बन्धमा आवश्यक अनुमति पछि मात्रै निर्णय गर्ने जानकारी दिनुभएको हो। मन्त्री बडुले देशको व्यापार घाटा कम गर्नका लागि निजी क्षेत्रको सहयोगको आयात प्रतिस्थापन गरी उत्पादन वृद्धि गर्नुका साथै रोजगारी सिर्जना गर्ने विचार राख्नुभयो। एक प्रश्नको जवाफमा उहाँले निजी क्षेत्रले बजेटमा कर वृद्धि सम्बन्धी गुनासो समाधान गर्ने धारणा राख्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जापान जानुहुने भएको छ। नेपाली जनप्रगतिशील मञ्चको कार्यक्रममा सहभागी हुन प्रचण्ड साउन 21 गते जापान जानुहुने भएको हो। माओवादी केन्द्रको केन्द्रीय कार्यालयका अनुसार उहाँ साउन 22 गते नेपाली जनप्रगतिशील मञ्चको अन्तर्क्रिया कार्यक्रममा सहभागी हुनुहुनेछ। उहाँको जापानका अरू कार्यक्रम भने सार्वजनिक गरिएको छैन। प्रचण्ड साउन 25 गते नेपाल फर्कनुहुनेछ। सत्तारूढ नेकपा माओवादी केन्द्रका सांसद गजेन्द्र बहादुर महतले सडकमा कालोपत्रे आफूहरूको भाग्यमै नभएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै उहाँले जुम्लाबाट स्याउ झार्ने बेलामा हिलाम्बे भएर सडक बाटोमा नै कुहिने अवस्थामा रहेको गुनासो गर्नुभयो। उहाँले भन्नुभयो, प्रतिपक्षले मलाई हेरिरहेको छ, उता होइन। आज म जुम्ला जिल्लाको समस्या भन्दैछु। बाटो पिच त भाग्यमै लेखेको छैन। ओटासिल भन्छ 10 वर्ष भइसक्यो। सहर बजारमा 4-5 चोटि पेच भइसक्यो। काठमाडौँको पेच 5 इन्च भन्दा बाक्लो छ। मन्त्रीहरू भएको ठाउँमा 4 इन्च भन्दा कम छैन। हाम्रो हिलाम्बे छ, स्याउ झार्ने बेला भयो, ध्यान जाओस्, उहाँको भनाइ छ। स्वास्थ्य सेवा विभागको व्यवस्थापन महाशाखा अन्तर्गतको आपूर्ति शाखाका प्रमुख डाक्टर सुरेन्द्र चौरासियालाई आर्थिक अनियमितताको आरोपमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा हाजिरी ताकेता गरिएको छ। 5 करोड भन्दा बढी घुस लिएको आरोप लागेपछि मंगलबार स्वास्थ्य राज्यमन्त्री हिरा चन्द्र केसीले पत्र लेखेर 5 बजे भित्र मन्त्रालयमा हाजिर हुन निर्देशन दिनुभएको हो। दशौं तहका डाक्टर चौरासियाले 10 अर्बको औषधि उपकरण खरिदका लागि व्यापक अनियमितता गरेको र 50 लाख भन्दा बढी रकम लेनदेन गरेको र सरुवा गरेको 5 करोड भन्दा बढी घुस लिएको आरोप लागेको छ। यसैगरी लुम्बिनी र हस्पिटेक इन्टरप्राइजेसलाई पनि 80% ठेक्का अनियमितता तरिकाबाट दिएको र 0.5% कमिसन आफूलाई भनेर लिने गरेको पत्र काटेर मन्त्रालयमा उपस्थित हुन निर्देशन दिएको छ। शिक्षाविद प्राध्यापक डाक्टर विशालनाथ उप्रेतीले नेपाल विश्वमा सबैभन्दा बढी प्रकोपको जोखिममा रहेको देशमध्ये एक रहेको बताउनु भएको छ। Nepal Association of Humphrey Fellow NAHF र अमेरिकी दूतावासको समर्थनमा हालै भएको दिगो विकास श्रृङ्खलाको 13औं संस्करणको विपद न्यूनीकरण तथा प्रतिकार्य गर्ने नेपालको क्षमतालाई बलियो बनाउने कार्यक्रममा प्राध्यापक डाक्टर उप्रेतीले यस्तो बताउनु भएको हो। उहाँले प्रति घण्टा औसत 1 मिलिमिटर वर्षामा पनि पहिरो जान सक्ने बताउनुभयो। उहाँका अनुसार दैनिक 144 मिलिमिटर भन्दा बढी वर्षा हुँदा हिमाली भेगमा पहिरोको जोखिम रहेको बताउनुभयो। प्राध्यापक डाक्टर उप्रेतीले नेपालको पूर्वी मध्य पश्चिमदेखि सुदूरपश्चिमसम्म 8देखि 8.5 रेक्टर स्केलसम्मको महाभूकम्प जान सक्ने सम्भावना रहेको पनि बताउनुभयो। कोशीदेखि पूर्वमा 1300 वर्ष र गोर्खादेखि पश्चिम क्षेत्रमा 500 वर्षभन्दा बढी समय भूकम्प नगएकाले ती ठाउँमा ठूलो भूकम्प जान सक्छ। यसले 2 करोड मानिसलाई क्षति पुर्याउन सक्छ, उहाँले भन्नुभयो। प्रकोप न्यूनीकरणका उपायहरूमा नेपाल धेरै पछाडि रहेको भन्दै उहाँले पूर्व चेतावनी प्रणाली स्थापना गर्न सके प्रत्येक वर्ष।
सयौंको ज्यान बचाउन सकिने बताउनुभयो। त्यसका लागि सरकारले लगानी गर्नुपर्ने भए पनि कुनै चासो नदिएको प्राध्यापक डाक्टर उप्रेतीले गुनासो गर्नुभयो। कार्यक्रममा जल तथा मौसम विज्ञान विभागका उपमहानिर्देशक अर्चना श्रेष्ठले मौसम विपद र प्रकोपमा सरकारको ध्यान नगएको बताउनुभयो। कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या भएको 4 वर्ष पुगेको छ। तर हत्या भएको 4 वर्षसम्म पनि दोषी पत्ता लगाउन सकेको छैन। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी उपरीक्षक श्याम चौधरीले घटनाको नयाँ कोणबाट अनुसन्धान भइरहेको बताउनुभयो। अहिले पनि त्यस क्षेत्रमा 18-19 जनालाई नियन्त्रणमा लिएर सोधपुछ गरेको प्रहरीले जनाएको छ। हत्याकाण्डको अनुसन्धानका लागि 107 जनाको डिएनए परीक्षण भइसकेको छ भने अहिलेसम्म 635 जनालाई सोधपुछ गरिसकिएको छ। नेपाल प्रहरीले धेरै साधन स्रोत र जनशक्ति खर्च गरेर पनि निरन्तर 4 वर्षसम्म यसरी अनुसन्धान गरेको यो पहिलो घटना भएको प्रहरी अधिकारीहरू बताउँछन्। 2075 साल साउन 10 गते उल्टा खामकी 13 वर्षीय निर्मला पन्त बलात्कारपछि हत्या भएको थियो। हत्या भएको भोलिपल्ट उखुबारीमा पन्तको शव भेटिएको थियो। संसद बाहिरका चारवटा कम्युनिस्ट पार्टीले राष्ट्रिय स्वाधीनताको रक्षा र जीवनको सबलीमा सङ्घर्षका कार्यक्रमहरू घोषणा गरेका छन्। मंगलबार संयुक्त पत्रकार सम्मेलन गर्दै उनीहरूले एसपीपी महँगी र नागरिकता विधेयकका विरुद्धमा आन्दोलनको घोषणा गरेका हुन्। पत्रकार सम्मेलनमा साउन 13 गते देशव्यापी रूपमा कोटसभा, साउन 15 गते देशव्यापी मसाल जुलुस, साउन 18 गते काठमाडौँमा अन्तर्क्रिया, 21 गते प्रदेश सदरमुकाम र काठमाडौँमा विरोध प्रदर्शनको कार्यक्रम सार्वजनिक गरिएको छ। त्यसपछि पुनः बैठक बसेर दोस्रो चरणमा कार्यक्रम घोषणा गरिने नेकपाका अध्यक्ष ऋषि कट्टेलले जानकारी दिनुभयो। आन्दोलन घोषणा गर्ने पार्टीहरूमा विप्लव नेतृत्व र ऋषि कट्टेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल र नेकपा समाजवादी समाजवादी रहेका छन्। टिकटक बनाउने क्रममा चिप्लेर सल्यानको कुपिण्डे तालमा एकजना बेपत्ता भएका छन्। जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी प्रमुख सुमित खड्काले दाङको तुलसीपुर उपमहानगरपालिका 6 का अन्दाजी 37 वर्षका वेदबहादुर बस्नेत बेपत्ता भएको जानकारी दिनुभएको हो। उहाँका अनुसार बेपत्ता भएका बस्नेतको घर कपुरकोट गाउँपालिकाको सिनवाङ हो। मंगलबार दिउँसो उहाँ साथीसँग तालको किनारामा टिकटक बनाइरहेको अवस्थामा चिप्लेर तालमा खस्नु भएको जनाइएको छ। खड्काले भन्नुभयो, अहिलेसम्म कुनै अत्तोपत्तो छैन। उहाँका अनुसार प्रहरीले खोजी कार्य जारी राखेको र गोताखोरको टोली नभएकाले तालभित्र खोज्न समस्या भएको बताउनु भएको छ। विराटनगर महानगरपालिकाका मेयर नागेश कोइरालाले महानगरमा सम्पत्ति विवरण बुझाउनु भएको छ। कोइरालाले आफ्नो नाममा महानगर क्षेत्रभित्र 85 कट्टा जग्गा रहेको सम्पत्ति विवरणमा उल्लेख गर्नुभएको छ। मेयर कोइरालाको नाममा विराटनगरको वडा नम्बर 11 र 15 मा रहेको आफ्नो व्यक्तिगत नाममा रहेको जग्गाको विवरण मात्रै सम्पत्ति विवरणमा उल्लेख गर्नुभएको हो। दुईवटा वडामा किता नम्बर 36, 41, 121, 157 र 598 मा गरी उहाँको नाममा 28,711 वर्ग मिटर 985 कट्ठा जग्गा रहेको विवरणमा उल्लेख गरिएको छ। विराटनगर 15मा 74 कट्ठा र 11 नम्बर ओडामा 11 कट्ठा जग्गा भाइको नाममा रहेको भए पनि पैतृक सम्पत्तिबाट आफ्नो भागमा आएको उल्लेख गरिएको छ। जग्गाको आर्थिक मूल्याङ्कन कति हो भनेर उल्लेख गरिएको छैन। मेयर कोइरालाको एका घरको सम्पत्ति भने त्योभन्दा धेरै छ, तर उहाँले व्यक्तिगत स्वामित्वमा रहेको सम्पत्तिको विवरण मात्रै बुझाउनु भएको हो। कोइरालासँग 80 तोला सुन रहेको विवरणमा उल्लेख छ। उहाँको नाममा बैंकमा 10 लाख रुपैयाँ नगद रहेको र त्यो नगद पनि पैतृक सम्पत्तिबाट नै प्राप्त भएको भनिएको छ। उहाँको सम्पत्ति विवरणमा विराटनगरमा भएका घरहरूको विवरण बारेमा उल्लेख गर्नुभएको छैन। उहाँको नाममा 3 करोड 30 लाख रुपैयाँ पर्ने गाडी रहेको विवरणमा उल्लेख छ। मुस्कान खातुनको जीवनमाथि बन्न लागेको फिल्ममा अभिनय गर्ने खबर बाहिरिएपछि वन तथा वातावरण मन्त्री प्रदीप यादवले यसबारे टिप्पणी गर्नुभएको छ। उहाँले कार्यव्यस्तताका कारण जनाउँदै फिल्ममा अभिनय नगर्ने संकेत गर्नुभएको हो। उहाँले फिल्ममा अभिनय गर्ने समाचार सार्वजनिक भएपछि उहाँ सामाजिक सञ्जालमा ट्रोल समेत बन्नुभएको थियो। दर्शकहरूले उहाँ विरुद्ध मिश्रित प्रतिक्रिया दिएका थिए। यसै साता मन्त्रालयमा अभिनेता तथा निर्देशक रमित ढुङ्गानासँग भएको भेटमा मन्त्री यादवले फिल्म छायाङ्कनका लागि 3 दिनको समय छुट्याएको जनाउनु भएको थियो। फिल्म सुटिङकै लागि अमेरिकादेखि आएका ढुङ्गानाले मन्त्रीलाई लिएर फिल्म बनाउने समेत बताउनु भएको थियो। तर सामाजिक सञ्जालमा चर्को आलोचनापछि मन्त्री यादव फिल्ममा अभिनय गर्ने सोचबाट पछाडि हटेको जनाइएको छ। देश जनताको विकास र वन तथा वातावरण मन्त्रीको नाताले वन जंगल र वन्यजन्तुको संरक्षण एवं सम्वर्धनका लागि काम गर्नुपर्ने र धेरै काम गर्नुपर्ने भएकाले कार्यव्यस्तताका कारण फिल्मको छायाङ्कनका लागि समय नमिल्ने स्पष्ट पार्न चाहन्छु, उहाँले उल्लेख गर्नुभएको छ। एसिड सर्भाइभर किशोरी मुस्कान खातुनले समेत अभिनय गर्ने फिल्मको छायाङ्कन यसै महिनाबाट सुरु हुने तयारीमा छ। फिल्म मार्फत रमितले निर्देशनमा डेब्यू समेत गर्दैछन्।
मदिरा निषेधित भारतको गुजरातमा घरेलु मदिरा पिउँदा कम्तीमा पनि 26 जनाको मृत्यु भएको छ। अरू 40 जना भन्दा धेरै अस्पतालमा भर्ना भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। गुजरातको बोटाद जिल्लामा आइतबार रक्सी पिएकाहरू बिरामी परेका हुन्। उनीहरूको उपचार भइरहेको छ। प्रहरीले रक्सी बनाउने र बेच्ने 5 जनालाई पक्राउ गरी कारबाही अगाडि बढाएको छ। भारतको गुजरात सहित बिहार, मिजोरम र नागाल्याण्ड राज्यले मदिराको उत्पादन, बिक्री, वितरण र उपयोगमा प्रतिबन्ध लगाएको छ। किशोरीमाथि सामूहिक बलात्कार गरेको आरोपमा प्रहरीले करातेका दुईजना प्रशिक्षकलाई पक्राउ गरेको छ। 19 वर्षीय किशोरी बलात्कारको आरोपमा विराटनगर महानगरपालिका 4 का 50 वर्षका अमर भनिने सुरज सुवेदी र विराटनगर 3 का 50 वर्षीय विनोद राउतलाई पक्राउ गरिएको मोरङका प्रहरी प्रवक्ता डीएसपी दीपक श्रेष्ठले जानकारी दिनुभयो। पक्राउ परेका दुवैजना कराते प्रशिक्षक हुन्। राउत राष्ट्रिय खेलकुद परिषदको मोरङ जिल्लाका र सुवेदी शङ्खासभाका कराते प्रशिक्षक हुन्। किशोरीले होटलमा लगेर सामूहिक बलात्कार गरेको जाहेरी दिएपछि आइतबार पक्राउ गरेर हिरासतमा राखेको डीएसपी श्रेष्ठले बताउनुभयो। राष्ट्रिय खेलकुद परिषद राखेपबाट 2052 सालमा करारमा प्रशिक्षक नियुक्ति भएका दुवैजनाले 2061 सालदेखि स्थायी प्रशिक्षकको रूपमा नियुक्ति पाएका थिए। प्रहरीका अनुसार 2 महिना अगाडिदेखि नै किशोरी कलेज जान छाडेकी थिइन्। अभिभावकले सोधीखोजी गरेपछि उनीले आफू सामूहिक बलात्कारमा परेको र कलेजमा जान सक्ने अवस्थामा नभएको बताएपछि अभिभावकको सहयोगमा जाहेरी दिएको हो। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।